सभापतिज्यू, कृष्ण धरावासीजी, उपन्यासकार मनु योङहाङज्यू र उपस्थित सबै साहित्यप्रेमी महानुभावहरू, आज हामीले मनु योङहाङजीको तेस्रो उपन्यासमाथि चर्चा गर्दैछौँ। नढाँटी भन्नुपर्दा त्यति राम्रो पाठक पनि होइन, धेरै पढ्न सक्ने अवस्थामा नै छैन, यसै कर लाग्दा पढ्ने मात्रै हो। मैले यो सेक्मुरी भन्ने किताब अल्टाइ पल्टाइकन अलिअलि पढेँ। त्योभन्दा अगाडि मलाई उहाँको किताब थोकपेर्ला भन्ने दिनुभएको रहेछ। थोकपेर्ला भनेको हाम्रो के गुराँस हो? गुराँस हो। अहिलेको सेक्मुरी भन्ने अब नेपालीमा सही अर्थ त्यसको छैन। इमानसिंह चेम्जोङले सिल्लरी भनेर चाहिँ अनुवाद गरिदिनु भयो। त्यो सिल्लरीको फुल हेर्दा धनियाँ जस्तो फुल्दो रहेछ, राम्रो फुल। लिम्बूको सांस्कृतिक मान्यतामा रातोलाई राम्रो भन्दैन। आँखी डाही रिस क्रोधको प्रतीक मान्छ। त्यसो त गुराँस भनेको हाम्रो नेपालको राष्ट्रिय फुल नै हो, राम्रो छ। लिम्बूको मान्यतामा मात्रै त्यो अलिकति आँखी डाही रिस क्रोधको लागि प्रयोग हुने फुल हो, रातो रङ। अब आयो सिल्लरी सेक्मुरी, यो चाहिँ मान्छेको प्रतीकको रूपमा मुन्धुममा बढ्ने फुल हो। उहिले दाजुभाइ झगडा पर्दाखेरि मारामार गर्ने स्थितिमा पुग्दाखेरि आमाले यो फुल चाहिँ मेरो छोराको, मान्छे छोराको, यो फुल चाहिँ मेरो बाघ छोराको भनेर दुईटा चिनो राखेर उनीहरूको सङ्ग्राम घरमा बसेर हेरिबस्यो। सिल्लरी फुल चम्केर गएपछि कान्छो मान्छे छोरा चाहिँ विजय हुने सम्भावनादेखि आमालाई त खुसी लाग्यो, जित्यो पनि। तर आखिरी बाघ भने पनि छोरै हो, दुःखको कुरा त उसले भोग्नै पर्यो। यसरी मान्छेको यो प्रतीकको फुललाई एउटा पात्रको नाम दिएर उहाँले यो उपन्यास लेख्नु भएको रहेछ। मैले यसो पल्टापुल्टो पल्टाएर हेरेँ, पहिला त्यो गुराँसको फुल थोकमेलाको पात्र र यो पात्र त उही मान्छे छ, नाम त उही रहेछ, परिस्थिति फरक छ, समय र काल त उही रहेछ। प्राक ऐतिहासिक काल, पुरा इतिहासको काल भनौँ न, किराँत काल, झन्डै झन्डै 4000 5000, हाम्रो हिसाबले लाटो हिसाबले 5000 भन्दा बढी वर्षको। तर सांस्कृतिक इतिहासकारहरूले त्यहाँ त्यसलाई तल ल्याएर झन्डै 3700 विक्रम सम्वत ईसापूर्वको कुरामा ल्याए। यो कथा आउँदो रहेछ। कथा पहिला मैले यसो हेरेँ, एक अध्याय कथा अर्कै छ, अर्को अध्याय कथा अर्कै छ, अर्को अध्याय छ, कथा वस्तु विशृङ्खल छ। एउटा बिमारी अचानक मस्तिष्कघात हुँदाखेरि दबाईको असरले पूर्वजन्मको सम्झना आउँदाखेरि चाहिँ अब सुरु हुँदो रहेछ प्राक ऐतिहासिक कालको कथा। शैलीको हिसाबले र एउटा हाम्रो फ्यान्टासी भन्छ, स्वर कल्पनामा आधारित, त्यसलाई आधार बनाएर चाहिँ लेखेको कथा। एउटा बिमारीले सारा वर्तमान बिर्सेर चाहिँ अचानक 4,000 लगभग वर्ष अगाडिको कथा सम्झेर चाहिँ आफूलाई त्यसको प्रतिनिधित्व पात्र बनाएर कुरा गरिराखेको एउटा सपना जस्तो स्वैर काल्पनिक कथाहरू रहेछ। थोकपेत्लामा लडाइँको कुरा थियो होला, विजयको कुरा थियो होला, यहाँ त बुद्धको देशनाको कुरा पो आउँछ। मलाई एउटा कुरा चाहिँ लेखकको कुरासँग मेरो आफ्नो कुरा मिलेको हुनाले स्वाद लाग्यो। मलाई लिम्बूको दर्शन कस्तो छ भनेर सोधे। मलाई इन्द्रबहादुर राईले एक दिन नराम्रो क्वेसन गर्नुभयो, लिम्बूको देउता किन रोइबस्छ, यो पनि सुहाएन, त्यो पनि सुहाएन, त्यो पनि सुहाएन भन्छ, किन विरहको गान गाइबस्छ, किन भनेर प्रश्न गर्नु। हुनु पनि लिम्बूको मुन्धुममा सृष्टिको वर्णन गर्दाखेरि ब्रह्माण्डको सृष्टि त भयो, हेऱ्यो खुसीले देउताले, ईश्वरले, आहा सुहायो कि भन्यो, डिटेलमा हेर्दा त सुहाएन, तारा ल्याएर राख्यो, सुहायो कि भन्यो, अलिकति, फेरि सुहाएन, किन सुहाएन भन्छ। मुन्धुममा साम्बाहरू खालि यो पनि सुहाएन त्यो पनि सुहाएन भनेर मात्रै कुरा गर्छ। तारा राख्यो, जुन राख्यो, घाम राख्यो, त्यो राख्यो, सारा राखिसक्यो, सुहाएन भन्छ, विरह मात्रै गर्छ। कीट पतङ्ग युनिसेलुलर अमिबादेखि लिएर चाहिँ भर्टिब्रेट, एम्फिबियन, भर्टिब्रेट्सहरू, नन भर्टिब्रेट सबै राख्यो, फेरि सुहाएन भन्छ। के चाहिँ गर्दा सुहाउँछ त? के चाहिँ गर्दा यो पृथ्वी सम्पूर्ण हुन्छ त? अन्तमा मान्छे बनाएपछि ल बल्ल सुहाएछ। यसो हेर्दाखेरि बडो इभोल्युसनरी थ्योरी जस्तो लिम्बूको सृष्टिको कथा त आउँछ, अम्बिमा देखिएको आउँछ, पानीको जन्तु जनावर कीट पतङ्गदेखि आउँछ। यो सम्पूर्णता भनेको कस्तो हुन्छ त? हाम्रो मुन्धुमहरूले भनेको जस्तो यो शून्य मात्रै हो त? अथर्ववेदको 62औं अध्याय अरे ईशावास्य भन्यो, त्यहाँनिर छ पूर्ण पूर्णमिदं पूर्णस्य पूर्णमादाय, पूर्णबाट पूर्ण झिके पनि पूर्णै हुन्छ, पूर्णमा पूर्ण थपे पनि पूर्णै हुन्छ। हिसाबमा हामीले गोलो दिन्छौँ नि, जिरो, शून्यको मूर्त आँखाले देख्ने रूप गोलो चिन्ह अर्थात् शून्य, जसलाई म्याथमेटिक्समा एरिथमेटिक्समा हामी जिरो भन्छौँ। 0 into 0 is equal to 0, divided by 0 0, minus by 0 0, plus 0, न घट्छ न बढ्छ। त्यो परिपूर्णता लिम्बूको भन्नुको कुरा आउँदो रहेछ। बुद्धिस्टहरूले अरू अलिकति फरक पारेर यो संसार चाहिँ क्षणभङ्गुर छ भन्ने सिद्धान्त गरे पनि एउटा परिपूर्ण सत्यको चाहिँ उनीहरूले कल्पना गर्दो रहेछ, जसलाई प्लेनम भोइड भन्छ, जुन चाहिँ शून्यता भनेको रिक्तता होइन। त्यहाँ हात हाल्दा केही न केही पाइबस्छ, रित्तोमा पो केही पाउँदैन त। यो कुरा उपन्यासकारले यो उपन्यासमा छोएको छ। त्यसको पछाडि त अर्कै कुरा रहेछ। पछि त नेपालमा बुद्धको भ्रमण गराउँदो रहेछ। बुद्ध आएपछि चाहिँ उनले देशनाहरू, उनले शिक्षाहरू अनेक दिन्छन् यो कथामा।
यो सबै चाहिँ बडो बडो नाटकीयतालाई एउटा पात्र बिरामी हुन्छ, दबाई एउटा दिँदाखेरि त्यसको असरले होस गुमाएर ऊ अर्कै स्वप्नलोकमा पुग्छ र यो कथाहरू सारा सम्झेर भन्दैछ। जुन दिन कथा सक्छ, बुद्धले नवबुद्ध आएर चाहिँ तीर्थाटन गरेर फर्किन्छ, त्यो दिन बुद्ध श्रावस्ती फर्किएको दिन पात्रको होस पनि खुल्दो रहेछ, कस्तो नाटक। अनि त्यो पात्र चाहिँ यसपटक चाहिँ सेक्मुरी हुँदो रहेछ जीवनको प्रति। र यसरी बडो एउटा फ्यान्टासीको शैलीमा लेखकले उपन्यास बनाउनु भयो र बुद्धको दर्शनमा बिचमा लिम्बूको मुन्धुमको दर्शनहरूका कुराहरू उहाँले उठाउनु भएको छ। यसले चाहिँ पाठकहरूलाई लिम्बू जातिमा विद्यमान मुन्धुम दर्शन के हो भन्ने कुराको जानकारी दिन्छ र यसले हाम्रो मुलुकमा विद्यमान अनेक जीवन दर्शनहरू छन्, ती जीवन दर्शनहरूको पनि परिचय पाठकहरूलाई गराउँछ र हामी ज्ञानको मीमांसाको क्षेत्रमा कति धनी छौँ भन्ने कुरा पाठकहरूलाई यो ज्ञात हुन्छ। पहिलो उपन्यास पनि त्यही हो होला। मैले त्यो उपन्यास चाहिँ यसो हेरेँ उहाँको थोक बेला, तर फन्ट ठुलो ठुलो रहेछ, 14 भन्दा ठुलो फन्ट जस्तो लाग्यो। है, त्यो त केटाकेटीको पढ्न पाठ्यपुस्तक जस्तो रहेछ भने ठुलो फन्ट देखेपछि मलाई पुरा आँखै इरिटेसन भयो। 12-13 त ठिकै हो जस्तो लाग्यो नि मलाई, मेरो आँखालाई त्यस्तो लाग्यो। अनि यसरी यो किताब बढेको रहेछ। पाठकलाई मलाई लाग्छ यसमा लेखकले कति बुझेका छन् बुद्ध दर्शन, त्यो कुरा आफ्नो तर्फबाट राखेका छन्। मलाई चाहिँ स्वाद लागेको कुरा के छ भने अब थोक फेल्लाबाट सुरु भयो, गुराँसबाट सुरु भयो, सिल्लरी फुलमा आयो। अब लिम्बूको अर्को सांस्कृतिक र मुन्धुमको हिसाबले दह्रो फुल, चाहिने फुल सिङजाङ्गो भन्ने छ। त्यसको चाहिँ नेपालीमा नाम बडो रद्दी रहेछ। हेर्दै मलाई चाहिँ रिस उठ्यो, लिम्बूको सांस्कृतिक फुललाई यति रद्दी नाम, एकदमै नराम्रो, नराम्रो गद्यभन्दा नराम्रो नाम जस्तो लाग्यो। अहिले मलाई सम्झना त्यस्तो फुल, त्यो नेपाली नाम चाहिँ त्यस्तो। तर लिम्बूको लागि चाहिँ सिङजाङ्गो भने चाहिँ एउटा हाम्रो उमेरको युवावस्थाको फुर्ती फार्ती, जागरुकता र संवेदनशीलता जनाउने फुल हो। त्यसै कारण लिम्बूहरूले गीत गाउँदा पनि भन्छन्, सिङजाङ्गो फुङ्ग यामजाङ्गो सासै। त्यो फुल यसो तुनामा झुन्ड्यायो भने फुर्ती आइहाल्छ, डाँडै उफ्रेर नाच्छु जस्तो, त्यसलाई च्याप्प समातेर लगिहालौँ जस्तो, त्यस्तो आउने स्फूर्तिदायक फुल। मैले यो कुरा के उठाएको भने एउटा प्रतीकात्मक हिसाबले रातोबाट सुरु गरेर जीवनदायिनी फुलमा पुग्ने उपन्यासकार आख्यानकारले अब यो तेस्रो फुलको नाम लेख्छ कि लेख्दैन? मैले यसो हेर्दा त उनको त क्रमिक रूपमा यसरी जानुपर्ने हो। पात्र त त्यही सिस्टर होला एकजना, त्यही एउटा पल्टने भाइ होला, केही छैन। एउटा बेहोस होला, बेहोसीको बेलामा पूर्वजन्मको सारा कथा भन्ला, अर्कोले सुन्ला, तर उद्देश्य आख्यानकारको भिन्न छ। एक त किराँतकालको इतिहास बताइदियो उनले, यलम्बरको कथा ल्याइदियो एउटा उपन्यासमा। अहिले आएर यलम्बरको नाति होला जेठे दशैंको पालामा बुद्धको भ्रमण चाहिँ श्रावस्तीबाट ल्याएर चाहिँ काठमाडौँ भ्यालीमा गराइदियो। अब म जान्दिनँ लेखकले भनेको जस्तो पुरानो हो कि नमोबुद्ध, बुद्धभन्दा पहिल्यै त्यो आउँदाखेरि त्यो गुम्बा थियो कि थिएन, तर उपन्यासकारले बुद्धको त्यहाँ भ्रमण भएपछि बुद्ध फर्केर गएका भनेका छन्। र किराँतहरूमा खास गरेर अब लिम्बूहरू बुद्ध धर्मप्रति कतिको सचेत छन् त्यो त मलाई थाहा छैन, तर कालान्तरमा पछिल्लो युगमा बुद्धको प्रभाव, बुद्ध धर्मको प्रभाव यो समाजमा केही त पर्यो होला। तर पूजाआजा गर्दाखेरि 3 वर्ष उमेरको भनेको यत्रो ढडा सुँगुर नकाटी नहुने लिम्बूहरूमा अहिंसावादी बुद्धको कति प्रभाव पर्यो होला, यो किराँतकालको प्रभाव पूर्वमा अरुणपुरमा कति पुग्यो होला। किनभने गाउँघरका कुराहरू उठाउँदाखेरि यी कुराहरू आउँछन्। र उपन्यास पढ्नेहरूको लागि दुई खालले यो राम्रो लाग्यो। एउटा त शैलीगत विचित्रता भन्छु म, विशृङ्खलता पनि हो। एउटा कथा फाल्टै छ, अर्को कथा फाल्टै छ, अर्को कथा पुगेपछि मूल कथा सुरु हुन्छ। अनि कहाँ एकैचोटि 3700-3800 वर्ष अगाडिको कुरा या 5000 वर्ष अगाडिको कुरा इतिहासमा पुग्छ। बिन्जिँदा ठक्क अस्पतालमा बिरामी होसमा आइराखेको अवस्था आउँदो रहेछ। एउटा राम्रो तरिकाले लेख्नु भएको छ र लेखन शैली राम्रै भन्नुपर्छ र लेख्ने तरिका र भन्ने तरिका उहाँको राम्रो लाग्यो। र उपन्यास लेख्दा अझै पनि उहाँले अरू नयाँ कुराहरू दिन सक्नुहुन्छ जस्तो लाग्यो। र मैले यो सिङजाङको फुलको कुरा गरेँ। अब मेन्छाम फुङ्लो भन्ने कुरा त आयो, सेकमुरीबाट आइहाल्यो, मान्छेको फुल हो सेकमुरी। अब चाहिँ युवा युवतीको जस्तो तन्दुरुस्ती हाम्रो युवा वयाको प्रतीक फुलमा आउँदाखेरि चाहिँ कस्तो उपन्यास आउँछ त्यो हामीले पर्खनुपर्ने होला। र एउटा गजब लाग्यो उहाँको, मैले यसो पल्टाएँ, म त्यो एक दुईवटा कुरा मात्रै पढ्छु। यसो हेरेँ, थोक पर्दा भन्ने 2081 साल साउनमा पब्लिस भएको रहेछ। यो पल्टा चाहिँ सो पल्टाएको साउन 82 सालमा पब्लिस 82 भएको साउन महिनामा पऱ्यो। यो संजोग हो कि जानेर राखेको उनले? अब त्यो हिसाबले हो भने त 83 साल 84 सालमा त अर्को आउनुपर्छ नि, सिङजाङको आउनुपर्छ। र बाँकी कुरा त यहाँहरूले आफै पढेर जान्ने कुरा हो। मलाई डिटेलमा पढेको होइन, पन्नाहरू फराक फुरुक फराक फुरुक पार्दा पढेको आधारमा यी कुराहरू राखेँ। र लिम्बूको जातीय सांस्कृतिक मान्यता, ज्ञानको एउटा मीमांसाका कुराहरूको भण्डार हो मुन्धुम। त्यसलाई पनि उपन्यासको विषय बनाएर लेख्दाखेरि धेरै लेख्न सकिने कुराहरू आउँछन्। योतिर हाम्रा आख्यानकारहरूले जुन चाहिँ पहल गर्दैछन्, त्यो धेरै राम्रो कुरा लाग्यो र यसले गर्दाखेरि हामी विभिन्न संस्कृति, भाषा र धर्म मान्ने मान्छेहरू नेपालमा बस्छौँ। यसले एकाअर्काको परिचयमा धेरै राम्रो सुधार गर्छ र हाम्रो सामाजिक, सांस्कृतिक एउटा सद्भावको हामी वातावरण राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ। यस काममा हाम्रा साहित्यकारहरूको ठुलो भूमिका छ। यस्तै भूमिका खेल्नुभयो हाम्रो योङहाङजीले र आउँदा दिनमा उहाँको कलम अझ सशक्त होस् र उपयोगी र साहित्यमा then पुग्ने सृजनाहरू उहाँबाट प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।